स्टेबिलिटी अफ न्युक्लियसमा अब स्टेबिलिटी हामी धेरै तरिकाबाट पत्ता लगाउन सक्छौँ, न्युक्लियस कतिको स्टेबल छ छैन भन्ने कुरा। एउटा चाहिँ के हो त भन्दाखेरि यो स्टेबिलिटी भनेको बाइन्डिङ इनर्जी पर न्युक्लियन जसको बढी हुन्छ नि त्यही न्युक्लियसलाई बढी स्टेबल मान्न सक्छौ तिमीले। बाइन्डिङ इनर्जी पर न्युक्लियन ज्यादा छ भने त्यो न्युक्लियसलाई तिमी के भन्न सक्छौ, हाइली स्टेबल मान्न सकिन्छ। जुन न्युक्लियसको बाइन्डिङ इनर्जी पर न्युक्लियन धेरै छ त्यो न्युक्लियस के भन्न सक्छौ तिमीले, बढी स्टेबल छ भन्न सक्छौ है त। बाइन्डिङ इनर्जी पर न्युक्लियन जसको बढी छ त्यो न्युक्लियसलाई के भन्ने, बढी स्टेबल छ भन्ने। बाइन्डिङ इनर्जी पर न्युक्लियन भनेको हिजो सिकाएको थियौँ BE by A. Binding energy र मास नम्बरको रेसियो जसको हाई छ त्यो न्युक्लियस चाहिँ के हुन्छ भन्दाखेरि बढी स्टेबल छ भन्न पाइयो। जस्तो which of the following nucleus is more stable भनेर भन्यो। जस्तो कुनै X 43 बीमा Y 54 W 74 अर्को चाहिँ तिम्रो U 85 भनेर दियो भने कुन चाहिँ न्युक्लियस ज्यादा स्टेबल भनेर सोध्यो भने अब कसरी हामी बताउँछौँ?
X43। एटोमिकमा जति कम त्यति।
के एटोमिक मास हेर्नु भनेको र के बाइन्डिङ इनर्जी पर न्युक्लियन?
अनि ए थोरै भयो भने बाइन्डिङ इनर्जी पर न्युक्लियर बढी हुन्छ। सरी।
त्यस्तो हुन्छ र? ए थोरै भयो भने बाइन्डिङ इनर्जी बढी हुन्छ र? पपुलेसन कम भयो भने पर क्यापिटल इन्कम बढी हुन्छ र?
सरी।
ल पपुलेसन कम छ अरे भनेको कम पपुलेसन भएको देश संसारको सबैभन्दा धनी देश हुन्छ र?
होइन।
हुँदैन सर।
इन्कम पनि हेर्नु भने त binding energy mass number change भयो भने त अनि न्युक्लियसै चेन्ज भइहाल्छ त, अनि बाइन्डिङ इनर्जी फरक हुन सक्दैन। ए मात्र हेर्न मिलेन नि त, ए चेन्ज भयो भने त बी चेन्ज भइहाल्छ नि। ए चेन्ज हुनु भनेको मतलब न्युक्लियस चेन्ज भयो, न्युक्लियस चेन्ज हुने बित्तिकै बाइन्डिङ इनर्जी चेन्ज भइहाल्छ नि।
ए।
हामीले मास नम्बर मात्र हेर्ने कि बाइन्डिङ इनर्जी हेर्ने कि रेसियो हेर्ने?
त्यो रेसियो हेर्नु पर्यो।
रेसियो हेर्नु।
बेसी हो।
बाइन्डिङ इनर्जी धेरै छ अरे, बाइन्डिङ इनर्जी पर न्युक्लियन धेरै हुन्छ त।
Ratio.
नाइ।
जस्तो तिमीले यो यसलाई पैसाबाट बुझ्दा हुन्छ तिमीले। जस्तो एउटा फ्यामिली वान छ ल भनौँ न, एउटा परिवार वान, अर्को परिवार टू छ। अब यसको मन्थली इन्कम 30,000, यो परिवारको होल इन्कम है त, यता 35,000। अब दुइटैले एउटै तरिकाको खर्च गर्छन् भने, एउटै तरिका दुइटै फ्यामिलीले गर्ने खर्च तरिका एउटै छ भने कुन चाहिँ फ्यामिली बढी स्टेबल मान्छौ त, फ्यामिली वान कि फ्यामिली टू?
Family two.
किन भन?
दुइटै
Family two.
Family two.
किन पैसा बढी छ यसको 35,000बाट?
होइन, जति धेरै पैसा त्यति खर्च पनि त हुन्छ।
होइन, खर्च त उनीहरूले गर्ने जो एउटै मिनिमम त्यही खाना लाउनको लागि गर्ने खर्च होला, एउटै तरिका खर्च गर्छ,
दुवैको।
टेबल।
एउटै चिज सामानहरू किन्ने हो, एउटै तरिका खर्च गर्छ। कुन चाहिँ हो, फ्यामिली वान स्टेबल कि फ्यामिली टू स्टेबल? फेरि स्टेबल भनेको पैसाले मात्र हुँदैन, मान्छेको मन पनि हो, त्यो मनसँग नजोड्ने, पैसाको मात्र हिसाब किताब मात्र गर्दैछु मैले।
फ्यामिली टु।
सेम।
फ्यामिली टू हुन्छ।
Family two.
भन्न मिल्छ र भने फ्यामिली टूमा कतिजना मेम्बर हुन्छ?
Family two.
मेम्बर हुनुलाई त परिवार भए त भित्र सदस्य हुन्छ कतिजना, खाने मान्छे कतिजना हुँदा हेर्नु पर्यो, त्यसलाई कतिजनालाई पाल्नुपर्ने हेर्नु पर्यो नि त। यतिकै भन्न सकिन्छ र? यहाँ कतिजना
मेम्बरमा डिपेन्ड गर्छ।
हो, मेम्बर नहेरिकन भन्नै सक्दैन क्या। लेट चाहिँ यहाँनिर चाहिँ तिम्रो कतिजना मान्छे छन् त? 7जना मान्छे छ। यहाँनिर चाहिँ कतिजना मान्छे छ? 5जना मात्र छ। फ्यामिली वानभित्र 5जना छन् जम्मा टोटल गरेर मान्छेहरू, फ्यामिली टूमा 7जना छ। मेम्बर हेरेपछि नै भन्न सकिन्छ। फ्यामिली भनेको त एउटा के हो त, ग्रुप अफ मेम्बर त हो नि। भनेपछि यहाँ पर पर्सन कति पऱ्यो भन त?
6,000.
Six भयो, 6,000.
पर पर्सन कति पऱ्यो भन त?
6,000।
6,000.
6,000.
6,000 हो। पैसाको हिसाब आएपछि फ्याट्टै बोलिहाल्दो रहेछ तिमीहरू हिसाब किताब पनि। 6,000। अर्को नि यतातिर पर पर्सन कति पऱ्यो
5।
5,000.
5,000.
5,000.
भनेपछि यहाँ एकजनाले 5,000सम्म खर्च गर्नु पाउँछ, यहाँ एकजनाले कति हजारसम्म खर्च गर्नु पायो? 6,000। भनेपछि कुन स्टेबल भयो त?
Family one.
फ्यामिली वान।
फ्यामिली।
भनेपछि हामी टोटल इन्कम हेरेर भन्छौँ कि पर पर्सनको हेर्नु पर्यो। जस्तो देश गरिब कि धनी भन्दाखेरि पर क्यापिटल इन्कम हेर्छ कि पर क्यापिटल इन्कम हेर्छ?
Per capital.
Per capital income.
Per capital income.
Per capital हेर्नुपर्छ क्या, पर क्यापिटल। टोटल इन्कम बढी छ अरे, तर त्यहाँ पपुलेसन पनि बढी हुनसक्छ नि त, भाग लाग्दाखेरि कम आउन सक्छ होइन। यहाँ पनि त्यही हो क्या, यो पैसालाई बाइन्डिङ इनर्जीसँग जोड्यो भने बाइन्डिङ इनर्जी धेरै छ अरे। अब जरुरी छ त बाइन्डिङ इनर्जी पर न्युक्लियन धेरै हुन्छ भने जरुरी? बाइन्डिङ इनर्जी न्युक्लियसको धेरै छ, न्युक्लियसको बाइन्डिङ इनर्जी धेरै हुँदैमा न्युक्लियसको बाइन्डिङ इनर्जी पर न्युक्लियन पनि धेरै हुन्छ त?
होइन।
हुँदैन।
हुँदैन। हुँदैन।
त्यही हो। भनेपछि एउटा मात्र त बाइन्डिङ इनर्जी र तिमीले चाहिँ मास नम्बर छुट्टा छुट्टै हेरेर त्यो चाहिँ कसको बाइन्डिङ इनर्जी पर न्युक्लियन धेरै छ भन्नै मिल्दैन क्या। रेसियो हेर्नु पऱ्यो ओभरअलमा, बी र ए को रेसियो। जस्तो दुईवटा हामीले चाहिँ न्युक्लियसलाई हामीले यसरी हेरौँ ल, यो न्युक्लियसको बाइन्डिङ इनर्जी 4 MeV छ अरे, यसको बाइन्डिङ इनर्जी 6 MeV छ। अब यो न्युक्लियस एक्स भयो, यो न्युक्लियस why भयो। अब कुन चाहिँ न्युक्लियसको बाइन्डिङ इनर्जी पर न्युक्लियन धेरै छ भन्न सकिन्छ र?
सकिन्न।
भन्न
भित्र त्यहाँ
सकिन्न।
सकिने।
न्युक्लियनको सङ्ख्या हेर्नु पऱ्यो, न्युक्लियनको सङ्ख्या हेर्नु पऱ्यो गर्नु। यहाँ न्युक्लियन कतिवटा छ? लेट चाहिँ 4वटा होला। यहाँ न्युक्लियन 10वटा छ। न्युक्लियन दिएपछि नै भन्न सकिन्छ।
Yes, sir.
Yes sir.
अब यहाँ एउटाको बाइन्डिङ इनर्जी पर न्युक्लियन कति भयो त?
1।
1.
यहाँ कति भयो भन त?
1.
Binding energy per nucleon B bar लेखेँ मैले, कति हुन्छ यहाँनिर?
0.6.
0.6.
MeV। दुईटामा कुन चाहिँको बाइन्डिङ इनर्जी पर न्युक्लियन ज्यादा भयो त?
एक्सको।
एक्सको।
हो, यहाँ एक्स न्युक्लियस बन्दै गर्दाखेरि हर न्युक्लियनबाट कति इनर्जी रिलिज गरेर जान्छ?
1 MeV।
1
1.
यहाँबाट जम्मा जम्मी कति जान्छ?
0 point.
0.6।
जति ज्यादा इनर्जी रिलिज गरेर उति नै टाइटली बाउन्डेड हुन्छ न्युक्लियनहरू, मोर स्टेबल हुन्छ।
0.6.
जति उनीहरूले इनर्जी फाले त्यति नै उनीहरू आपसमा के हुनेवाला छ? Tightly bounded छ।
Stable.
भनेपछि एक्स बढी स्टेबल छ in comparison with Y.
Y.
भनेपछि हामीले बाइन्डिङ इनर्जी पर न्युक्लियन जसको बढी छ त्यो स्टेबल भन्नुपर्ने हुन्छ हामीले। त्यो बाइन्डिङ इनर्जी पर न्युक्लियन भनेको चाहिँ खालि मास नम्बर र बाइन्डिङ इनर्जी छुट्टा छुट्टै हेरेर कसको बढी छ भनेर डिटरमाइन नै गर्न सक्दैनौँ। भनेपछि यो क्वेसनको माथिको एन्सर दिन सकिने कि नसकिने?
नसकिने।
नसकिने।
सकिन्छ, तर यसको एन्सर बी हुन्छ। कसरी सकिन्छ? तिमीहरूले एउटा ग्राफ बिर्स्यौ 11 क्लासमा, यही नसकिने भएकोले गर्दाखेरि हरेक न्युक्लियसको बाइन्डिङ इनर्जी पर न्युक्लियन झिकेर मास नम्बर अनुसार त्यसको ग्राफ एउटा प्लट गरेर हामीलाई एउटा एक्सपेरिमेन्टल ग्राफ थियो। त्यो ग्राफको नेचर जसले बुझेको छौ एन्सर दिन सकिन्छ, जसले बुझेको छैन दिन सकिँदैन।
Yes, sir.
जस्तो त्यो ग्राफ के थियो भन न, यही समस्या आउँछ भनेर त साइन्टिस्टहरूले हामीलाई के गर्छन् भने हरेकको बाइन्डिङ इनर्जी पर न्युक्लियन झिकेर यतातिर वाइ एक्सिसमा बाइन्डिङ इनर्जी पर न्युक्लियन र एक्स एक्सिसतिर चाहिँ मास नम्बर, एक्स एक्सिसतिर चाहिँ मास नम्बर राखेर एउटा ग्राफ कस्तो आएको थियो त भन्दाखेरि चाहिँ यो चाहिँ हरेक न्युक्लियसको एक्सपेरिमेन्टली निकालेको हरेक न्युक्लियसको। अब हामीले त सक्दैनौँ यहाँ, अनि उनीहरूले दिएको जुन ग्राफ स्ट्यान्डर्ड ग्राफ छ त्यो ग्राफबाट एनालाइसिस गर्ने मात्र हो, कसको कति छ भनेर यसो एनालाइसिस गर्ने। ल, यस्तो टाइपको एउटा ग्राफ थियो, याद छ?
Yes sir.
यो ग्राफको यहाँनिर चाहिँ ड्युटेरोन 1s2 थियो, यहाँनिरवाला युरेनियम 235 वाला थियो। सबसे टपमा को थियो भन त यसको सबसे टपमा?
आइरन र लिड थियो सर।
आइरन।
हुन चाहिँ निकेल हुन्छ होइन सबसे टपमा चाहिँ, तर यो ग्राफमा पहिला आइरन भन्नेकोले गर्दा आइरन आइरन भन्छु। सबसे टपमा चाहिँ निकेल हुन्छ हेर, तर अब हामीले चाहिँ धेरै ठाउँमा आइरन भन्ने भएर ग्राफमा पहिला दिँदा आइरन आइरन भएकोले गर्दाखेरि आइरन गर्छौँ हामी। A56, A56 भनेको हो त?
आइरन।
आइरन। यसको बाइन्डिङ इनर्जी पर न्युक्लियन करिब करिब 8.8 MeV, 8.8 MeV।
8.
योभन्दा पनि अझै स्लाइटली बढी हुन्छ निकेलको बाइन्डिङ इनर्जी पर न्युक्लियन। निकेलको बाइन्डिङ इनर्जी पर न्युक्लियन अझै हाई हुन्छ आइरनको भन्दा पनि। अब यदि अप्सनमा कसको binding energy per nucleon high हुन्छ भनेर सोधेर अप्सनमा निकेल पनि छ भने निकेलै टिक हान्नु।
निकल छैन भने आइरन टिक हान्नु। प्रायः जसो आइरन राखेर दिइराखेको हुन्छ, निकलको खासै चर्चा गरेर आउँदैन, तर हुन चाहिँ निकलको बढी हुन्छ सर्वाधिक। अब यहाँबाट हेर्दाखेरि नि सबैभन्दा बढी यो बाइन्डिङ इनर्जी पर न्युक्लियन कर्भमा सबैभन्दा टप पिकमा बाइन्डिङ इनर्जी पर न्युक्लियन कसको रहेछ? बाइन्डिङ इनर्जी पर न्युक्लियन कसको रहेछ यहाँबाट?
आइरनको।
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 आइरन। तर अप्सनमा निकल छ भने के हान?
आइरनको।
Nickel.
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 Nickel. Nickel 62 has maximum binding energy per nucleon that is slightly greater than 8.8 MeV है। अब त्यसपछि अहिले यहाँनिरबाट Fe56 has के रहेछ? Maximum binding energy per nucleon, यो चाहिँ slightly less than nickel. Nickel that is कति हुँदो रहेछ भन? बाइन्डिङ इनर्जी पर न्युक्लियन कति रहेछ आइरनको? एक्जाममा सोध्छ।
8.8
8.8 MeV, 8.8 MeV।
8।
त्यसो हो भने जसको बाइन्डिङ इनर्जी पर न्युक्लियन धेरै हुन्छ त्यही बढी मोस्ट स्टेबल हो कि होइन? अघि पढेको कि होइन?
Yes, sir.
Most stable nucleus भन्छौ, न्युक्लियस ब्राकेटमा but slightly less stable than nickel. अप्सनमा निकल छ भने त निकलै हान्नु, फेरि अप्सनमा निकल छ भने को हान्नु?
Nickel.
अप्सनमा निकल रहेछ भने केलाई टिक हान्नु? निकलै हान्नु है त।
Okay sir.
अनि आइरन पनि हुन्छ भने सर?
हजुर,
आइरन पनि हुन्छ भने?
आइरन निकल दुइटै छ भने निकलै हान्नु भनेर हजुर त। निकलवाला छ भने त निकलै हान्नु क्या, आइरन नहान्नु।
ओके सर।
निकल रहेछ भने निकलै हान्नु, तर धेरै ठाउँमा हामीलाई निकल राखेर भन्दा नि आइरन राखेर दिन्छ, त्यही भएर भनेको। ल, Fe56 is most stable nucleus. अब बाइन्डिङ इनर्जी पर न्युक्लियन धेरै छ, निकल छ भने निकल हान्नु भनिसकेँ। अब यहाँनिर यसो हेर, अब अर्को अरू त्यो हेर त, अब निकल आइरनको साइडमा पर्ने न्युक्लियसको पनि बाइन्डिङ इनर्जी पर न्युक्लियन के छ त? अलमोस्ट आइरनकै नजिक छ नि त। जस्तो हेर है त, 54 वाला जुन छ नि, 54 भनेको 56 भन्दा 2 स्टेप तल पर्छ। यसको बाइन्डिङ इनर्जी पर न्युक्लियन हेऱ्यो भने कहाँ हुन्छ ल भन? बाइन्डिङ इनर्जी पर न्युक्लियन त वाइ एक्सिसतिर छ, यतातिर हेर्नु पऱ्यो। लगभग लगभग क्लोजेस्ट टु आइरन हुन्छ कि हुँदैन 54 वालाको? अहिलेको अप्सनमा हेर कुन चाहिँ बढी स्टेबल भन्नको लागि क्या। मास नम्बर 54 वाला किन स्टेबल भनेर अघि टिकाने मैले भन त, 54 भनेको 56 नजिक छ कि छैन?
छ।
छ।
हो।
भनेपछि त्यसको पनि binding energy per nucleon almost close to iron हुन्छ कि हुँदैन?
छ सर।
हुन्छ।
हुन्छ।
त्यही भएर अघिको अप्सनमा Y54 is most stable भनेर टिकानेको। त्यो त्यसको मास नम्बर र बाइन्डिङ इनर्जी हेरेर होइन, यो ग्राफको कन्क्लुजनको बेसिसमा। किनभने आइरनको सबसे बढी हुन्छ भने आइरनका नजिकका न्युक्लियसको पनि त बाइन्डिङ इनर्जी पर न्युक्लियन त हाई हुन्छ नि त। किनभने यो कर्भ माथि आइरनको साइडमा पुग्यो त के छ, अलिकति फ्ल्याट कर्भ छ, भनेपछि आइरनका नजिक नजिकका न्युक्लियसको त बाइन्डिङ इनर्जी पर न्युक्लियन लगभग लगभग बराबरी जस्तै हुन्छ। भनेपछि मोस्ट स्टेबल को थियो त्यहाँ? अप्सन अनुसारले बेस्ट कुन हुन्थ्यो त भन त? अप्सन अनुसारले बेस्ट कुन हुन्थ्यो त भन त? 54 वाला हुन्थ्यो कि हुँदैन थियो? अनि यसको ग्राफले के भन्छ भने प्रायः जसो यहाँनिर होइन स्टेबल न्युक्लियसको फ्यामिलीभित्र को पर्छन् अरे भने त्यो माथि ग्राफ जति फ्ल्याट छ नि, फ्ल्याट ग्राफ छ भने त्यो अलिकति कर्भ फ्ल्याट छ भन्नुको मतलब त त्यहाँका न्युक्लियरको बाइन्डिङ इनर्जी लगभग लगभग सबैको उस्तै उस्तै छ, लगभग लगभग क्लोज छ है। न्युक्लियाई विथ ए को भ्यालु 50 देखि लिएर 80 सम्मका न्युक्लियाई चाहिँ आर स्टेबल न्युक्लियस भन्छ क्या। ती न्युक्लियसहरू चाहिँ स्टेबल हुन् भन्छ है त। स्टेबल न्युक्लियाई, स्टेबल न्युक्लियाई भनेको तिनीहरू चाहिँ अब टाइटली बाउन्डेड हुन्छन्, तिनीहरू खासै फिसन फ्युजन कुनै पनि रियाक्सन सो गर्दैन। 50 मास नम्बरदेखि 80 को बिचमा मास नम्बर भएका न्युक्लियरहरू चाहिँ स्टेबल फ्यामिलीभित्रै पर्छ भन्छ। अब तिम्रो भनौँ
सर भनेपछि त्यो अब क्वेसनमा चाहिँ अब जुनको ए चाहिँ 56को वरिपरि छ त्यही हुन्छ मोर स्टेबल।
न, बाइन्डिङ इनर्जी पर न्युक्लियन त्यसको के हुने भयो त? अरूको भन्दा बढी हुने भयो नि त।
अब फेरि स्टेबिलिटीको लागि के छ भने एउटै एप्रोच मात्र काफी छैन, फेरि त्यो पनि विचार गर। यो त बाइन्डिङ इनर्जी पर न्युक्लियनको हिसाबले हेऱ्यो। एक्सेप्सनल कुराहरू के हुन्छ भने म्याजिक नम्बर भन्ने हुन्छ, अर्को त्यसको न्युट्रन र प्रोटोनको रेसियो हेर्नुपर्ने हुन्छ। तर म खालि के भन्दैछु अहिले भने तिमीलाई हामीलाई प्लस टूमा जे लिमिटेसन छ त्यो अनुसारले मात्र क्वेसन आउँछन्। यहीँ पनि तिमी अप्ठ्यारो पर्छ भने एउटा 54 अर्को 58 वाला दियो भने अप्ठ्यारो पर्दैन। जस्तो अहिलेको अप्सनमा एउटा 54 वाला थियो, अर्को चाहिँ तिम्रो W58 वाला थियो, त्यहीँ अप्ठ्यारो परिहाल्छ नि कुन चाहिँ स्टेबल भन्नलाई। 54 यतातिर पऱ्यो, 58 यतातिर पऱ्यो, दुइटालाई कर्भ यहाँ कोर्ने हो भने के हुन्छ? बाइन्डिङ इनर्जी पर न्युक्लियन हो भने त लगभग बराबर देखिन्छ। बोला यस नो?
Yes sir.
अनि 54 र 58मा कुन स्टेबल भनेर जान्नु पऱ्यो भने अब त्यहाँभित्र भएका न्युट्रन र प्रोटोनको रेसियो हेर्नुपर्छ, अड छ कि इभन छ, न्युट्रन प्रोटोनको कस्तो छ, अड इभन कम्बिनेसन हेर्नुपर्ने हुन्छ।
Yes sir.
अड इभन कम्बिनेसन हेर्नुपर्ने हुन्छ। अड इभन कम्बिनेसनमा के भन्छ भने फेरि जुन बढी स्टेबल न्युक्लियस छ भने चाहिँ त्यसमा प्रोटोन सङ्ख्या र न्युट्रनको सङ्ख्या इभन इभन छ भने त्यो न्युक्लियस बढी स्टेबल मान्छ क्या। यदि बाइन्डिङ इनर्जी पर न्युक्लियन लगभग लगभग उस्तै उस्तै आयो भने प्रोटोन र न्युट्रनको अड इभन दुइटै प्रोटोनको सङ्ख्या पनि इभन नम्बर छ, जस्तो 24 भयो इभन नम्बर भयो, न्युट्रन 26 भयो इभन नम्बरै भयो, इभन इभन नम्बर भएका छन् भने त्यो के हुन्छ बढी स्टेबल मान्छ। त्यो भएन भने प्रोटोन इभन हुने सङ्ख्या प्रोटोन इभन हुनेवाला बढी स्टेबल भन्छ। अब अझै प्रोटोन अड हुने र न्युट्रन इभन हुने अलिक कम स्टेबल, दुइटै अड अड हुने न्युक्लियाई चाहिँ के हुन्छ स्टेबिलिटी अझै कम हुन्छ भन्छ। स्टेबिलिटीको यो चाहिँ के हुन्छ नि डिक्रिजिङ अर्डर अफ स्टेबिलिटी। अब अहिलेको केसमा तिमीलाई चाहिँ दुइटैको उस्तै उस्तै बाइन्डिङ इनर्जी पर न्युक्लियन आयो भने तिमीले प्रोटोन र न्युट्रनको अड इभन को के छ त्यो हेर्ने, प्रोटोन न्युट्रन दुइटै निकाल्ने, इभन इभन छ जुनमा त्यो बढी स्टेबल भने त्यसमा टिकान्ने, त्यो पनि छैन अड इभनवाला छ भने प्रोटोन इभन भएकोमा टिकान्ने, अब त्यो पनि छैन भने अब कुनमा हान्नु पऱ्यो त, न्युट्रन इभनमा हान्नु पऱ्यो। दुइटामा अड अड छ, एउटामा चाहिँ अड इभन छ भनेपछि न्युट्रनै इभन भयो भने त्यो बढी स्टेबल भनेर मान्नु पऱ्यो। अब यो एप्रोचहरू प्लस टूमा छैन क्या, अड इभन कम्बिनेसन आदि इत्यादि कुराहरू छैन, म्याजिक नम्बरहरूको कुराहरू छैन। खालि के छ प्लस टूमा भने त्यो binding energy per nucleon curve र मास नम्बरको भेरिएसनको ग्राफ मात्र छ। त्यसो भएदेखि क्वेसन आउँदा त्यसैभित्रबाट एक्सपेक्ट गर्नु पऱ्यो हामीले, बुझ्यौ? अहिलेकोमा चाहिँ त 54 र 58मा कन्फ्युज भयो भने त्यहाँ प्रोटोन न्युट्रनको दुइटैको सङ्ख्या क्लियरली दिएको हुनु पऱ्यो, अनि प्रोटोन न्युट्रन दुइटैमा इभन इभन छ होइन, अर्काको पनि प्रोटोन न्युट्रन निकाल्ने, एउटामा अड इभन छ अर्कोमा इभन इभन छ भने त्यो इभन इभनवालामा टिकान्ने, होइन दुइटैमा अड इभन थियो भने प्रोटोन इभन भएकोवालालाई टिकान्ने। बुझ्यौ मैले भनेको?
Yes sir.
ल, अनि त्यो पनि त्यसले पनि काम गर्दैन। कतिपय ठाउँमा के हुन्छ भने अब कुनै न्युक्लियर जस्तो लिड भयो नि माथि गएर 82 वाला एटोमिक नम्बर 82 छ, मास नम्बर 208 छ। यहाँ मैले के भनेको छु भने 50 देखि 80 को मास नम्बरका न्युक्लियर बढी स्टेबल भनेको छु। तर के हो भने ऊ लिड गयो भने तिमीले 82 एटोमिक नम्बरै छ भने मास नम्बर त 208 छ, त 208 मास नम्बर भए पनि त्यो लिड स्टेबल न्युक्लियस हो। त्यो लिडको जुन एटोमिक नम्बर 82 छ त्यसलाई एउटा म्याजिक नम्बर भन्छ। जस्तो म्याजिक नम्बर भनेको 2, 8, 20, 50, 82 यो वाला नम्बर चाहिँ म्याजिक नम्बर भन्छ। जसको एटोमिक नम्बर 2 छ, जसको एटोमिक नम्बर 8 छ, जसको एटोमिक नम्बर 20 छ, जसको एटोमिक नम्बर 50 छ, जसको एटोमिक नम्बर 82 छ, ती न्युक्लियाई पनि नेचरमा बढी एबाउन्डेन्ट छन्। भनेको मतलब धेरै पाइन्छ भन्नुको मतलब तिनीहरू धेरै स्टेबल भएरै धेरै पाइएको होला, तिनीहरू हाइली पपुलेटेड होला भन्ने कुरा छ क्या। अब त्यो त स्टेबिलिटी चाहिँ। अनि अर्को कुरा फेरि न्युट्रन प्रोटोनको रेसियोबाट पनि हामी स्टेबिलिटी हेर्छौँ। न्युट्रन र प्रोटोनको रेसियो करिब करिब तिम्रो चाहिँ 1 भयो भने बहुत स्टेबल मान्छ त्यसलाई, बहुत स्टेबल न्युक्लियस मान्छ लाइटर न्युक्लियामा। अब हेभी न्युक्लियरमा जाँदाखेरि रेसियो 1 होइन, त्योभन्दा अझै बढी हुनुपर्छ। यी कुराहरू छन्। अब अहिलेको लागि यतातिर कन्फ्युज नहुने, अहिले जे चाहिन्छ त्यति मात्र जाने। ल, अहिले खालि यो binding energy per nucleon versus mass नम्बरको ग्राफको कन्क्लुजन बुझिरह। Nuclei with 50 to 80 are stable भनेपछि अब तिम्रो अप्सनमा 50 देखि 80 को मास नम्बर भएका न्युक्लियाई छ एउटा, अनि अरू चाहिँ बाहिरपट्टिको न्युक्लियाई छ भने कुन स्टेबल भन्दाखेरि त्यही 50 देखि 80 को मास नम्बरको न्युक्लियाईलाई के भन मोस्ट स्टेबल भनेर टिक हानिदेऊ है, मोस्ट स्टेबल भनेर टिक हानिदेऊ। अब त्योभन्दा सानो मास नम्बर भएका प्रायः जसो usually nuclei with A less than 50 and A greater than 80 are के त लेस स्टेबल अथवा मोस्टली अनस्टेबल भन्दा नि हुन्छ। अनस्टेबल भनिदिनु भयो। 50 भन्दा कम मास नम्बर र 80 भन्दा बढी मास नम्बरका न्युक्लियर चाहिँ प्रायः जसो के हुन्छ अनस्टेबल। अब अनस्टेबल न्युक्लियर अनस्टेबलै रहन चाहन्छ कि स्टेबल हुन खोज्छ?
स्टेबल।
इन्टरमिडिएट न्युक्लियरहरू चाहिँ इन्टरमिडिएट न्युक्लियर चाहिँ के रहेछ? स्टेबल रहेछ। साना न्युक्लियर पनि अनस्टेबल छन्, ठुला न्युक्लियर पनि अनस्टेबल छन् क्या। उयो नेपालमा साना पोलिटिकल पार्टीहरू पनि अनस्टेबल छन्, ठुला पोलिटिकल पार्टी पनि अनस्टेबल हुने होला। इन्टरमिडिएट वाला ठिकठाक वाला चाहिँ भन्ने स्टेबल भयो। जस्तो धेरै ठुलो पार्टी बन्यो भने फुट्ने चान्सेस बढी छ, धेरै साना छन् भने पनि गठबन्धन गरेर अब त्यो जित्नुपर्ने बाध्यता हुन्छ। भनेपछि यहाँ सानातिना न्युक्लियरहरू पनि अनस्टेबल भए, ठुला न्युक्लियर पनि अनस्टेबल छन्। अनि अनस्टेबल न्युक्लियर त अनस्टेबलै भएर बस्दैन, स्टेबल हुन खोज्छ। अब यो लाइटर न्युक्लियरहरू चाहिँ के गर्छ त स्टेबल हुनका लागि भने यिनीहरू आपसमा फ्युजन रियाक्सन गर्दै, जस्तो यो ड्युटेरोन ड्युटेरोन मिलेर हिलियम बनाउने, हिलियम यो मिलेर सरी कार्बन बनाउने होला, यो दुईटा मिलेर अक्सिजन बनाउने होला। यसो गर्दै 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 न्युक्लियर फ्युजनको बाटो रोजेर यिनीहरू कहाँतिर कन्भर्ट हुन्छ भन त? आइरनतिर सिफ्ट हुन्छ, भनेको स्टेबल न्युक्लियरतिर सिफ्ट हुन्छ। लाइटर न्युक्लियरहरू स्टेबल हुनका लागि कुन रियाक्सन रोज्छन्? फिसन कि फ्युजन?
Fusion.
Fusion.
Fusion भनेको आइरनतिर सिफ्ट भयो भनेको।
fusion.
अब यहाँबाट के बुझ्नु भने नि फ्युजनको अल्टिमेट प्रोडक्ट आइरनभन्दा ठुलो हुँदैन, त्यो बुझ्नु। फ्युजनमा फ्युजन रियाक्सनबाट मर्करी प्रड्युस हुन्छ?
हुँदैन।
हुँदैन। मास नम्बर 56 सम्मको आइरनभन्दा ठुलो न्युक्लियर बन्छ कि बन्दैन फ्युजन रियाक्सनबाट?
बन्दैन।
बन्दैन।
अब पछि सोध्ला तिम्रो स्टारमा त न्युक्लियर फ्युजन हुन्छ, स्टारमा कहिले पनि आइरनभन्दा ठुलो न्युक्लियर बन्ने कि नबन्ने?
बन्दैन।
नबन्ने।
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 फ्युजन रियाक्सनमा कहिले पनि आइरनभन्दा ठुलो बन्दैन न्युक्लियर। फिसन अब हेभी न्युक्लियर चाहिँ के गर्छ भन त? हेभी न्युक्लियर के गर्छ त? फ्युजन हुन्छ कि फिसन हुन्छ त? हेभी न्युक्लियर पनि आइरनतिर सिफ्ट हुनु पऱ्यो नि त स्टेबल हुनको लागि, भनेको बाइन्डिङ इनर्जी पर न्युक्लियर बढाउनु पऱ्यो। आइरनतिर आउनलाई उसले के गर्छ? फ्युजन गर्छ कि फिसन गर्छ?
फ्युजन।
फ्युजन।
Fission.
Fission नि, कहाँ फ्युजन गर्यो भने त आइरनतिर आउँछ त। युरेनियमहरू आइरनतिर आउन के गर्नुपर्छ त? फ्युजनमा जानुपर्छ कि टुक्रिँदै फिसनमा आउनुपर्छ?
Fission.
फिसनमा।
भनेको आइरनतिर जाने भनेको आइरनमै आइपुग्नुपर्छ भनेको छैन, बिचमा कुनै स्टेबल न्युक्लियर भेटायो भने त्यही कन्भर्ट भएर यिनीहरू चाहिँ फेरि यिनीहरूको फिसन स्टप हुनसक्छ। भनेको मतलब आइरनतिर सिफ्ट भनेको मतलब स्टेबल लाइनतिर सिफ्ट भनेको मैले हेभी न्युक्लियरहरू के गर्ने भयो, कुन प्रोसेसमा जाने भयो त स्टेबल हुनका लागि, कुन रियाक्सन प्रिफर गर्ने भयो?
Nuclear.
Nuclear fission.
अनि heavy nuclear fission, lighter nuclear के हुने भयो त?
Fusion.
Fusion हुने भयो है। यो कुराहरू चाहिँ हामीले यो ग्राफबाट कन्क्लुड गऱ्यौँ है त। अबदेखि तिमीले अब यो हरेक न्युक्लियरको बाइन्डिङ इनर्जी पर न्युक्लियन सम्झेर साध्य छैन। एभरेजमा चाहिँ इन एन्ड एभरेज हामीसँग भएका न्युक्लियरको बाइन्डिङ इनर्जी पर न्युक्लियन कति हुन्छ थाहा छ तिमीहरूलाई? जस्तो क्लासभरि कसले कति मार्क्स ल्याए थाहा छैन, तर एभरेज मार्क्स यति हो है भन्न त सक्यो नि त। Average binding energy per nucleon चाहिँ सबैको बाइन्डिङ इनर्जी जोडेर नम्बर अफ न्युक्लियरले डिभाइड गरेर त आउँछ। Average binding energy per nucleon कति भन त? यो सोध्न सक्छ तिमीलाई बरु 8 MeV। Average binding energy per nucleon चाहिँ कति MeV? Average binding energy per nucleon चाहिँ कति एमइभी?
8 MeV.
आइरनको बाइन्डिङ इनर्जी पर न्युक्लियन कति?
8.8 MeV.
8.8 MeV, that is slightly less than nickel. अनि स्टेबलमा यदि आइरन छ भने, निकेल छैन र आइरन छ भने कुन टिकानौँ? आइरनै टिकानौँ। निकेल छ भने कुनमा टिकानौँ?
Nickel.
निकेलमा टिकानौँ। ल अब अर्को स्लाइडतिर लागौँ। अब हामी फिसन र फ्युजनको इन्डिभिजुअली चर्चा गर्न मिल्छ। अब
Yes sir.
Sir,
भन केही छ?
अप्सनमा दुइटै निकेल र आइरन छ भने निकेलमै लाउने।
निकेलै हान्ने, निकेलै स्टेबल हुन्छ त नि, निकेलकै बाइन्डिङ इनर्जी पर न्युक्लियन धेरै हुन्छ त नि। युनिभर्सिटी फिजिक्समा क्लियरली लेखेकै छ। ल ओके, अब हामी न्युक्लियर फिसनको बारेमा चर्चा गरौँ है त। न्युक्लियर फिसन, न्युक्लियर फिसन पनि अब हामी इन्ड्युस्ड र स्पोन्टेनियस दुईटा हुन्छ होइन। इन्ड्युस्ड फिसन र स्पोन्टेनियस फिसन दुई प्रकारको भयो। अब यो स्पोन्टेनियसवाला फिसनलाई चाहिँ हामी के भन्छौँ हेर्नु, Radio activity,
Yes sir.
spontaneous fission radio activity. अब अहिले हामी यतातिर चाहिँ के पढौँ त, induced fission, spontaneous fission radio activity पढ्दैखेरि पढौँ ल। रेडियो एक्टिभिटी भनेको स्पोन्टेनियस फिसन भयो। अब अहिले इन्ड्युस फिसन भनेको चाहिँ के गर्ने भने कुनै न्युक्लियरलाई आफै फिसन हुन दिने कि हामीले त्यसलाई कुनै बम्बार्ड गरेर अरू पार्टिकलले हिर्काएर टुक्र्याउने त?
बम्बार्ड गराउने।
बम्बार्ड गराउने।
बम्बार्ड गर्ने।
अरू पार्टिकल।
आफै टुक्रियो भने आफ्नै तालले टुक्रेला, कति बेला टुक्रेला, तर हाम्रो हिसाबले टुक्रायो भने त हाम्रो इच्छा बमोजिम टुक्रिन्छ फेरि, होइन? त्यस कारणले गर्दाखेरि हामी चाहिँ आफ्नो हिसाबले टुक्र्याउने तरिका चाहिँ के हो त, इन्ड्युस फिसन हो। इन्ड्युस फिसनको लागि हामीलाई प्लस टूमा के गरेको छ, युरेनियमको एउटा इक्जाम्पल दिएको छैन। युरेनियमको नि, युरेनियमवाला अरू सबैको पढ्नु पर्दैन, युरेनियम सिलेबसमा आएछ। युरेनियमको तिमीहरूले थाहा छ नि, दुईवटा आइसोटपमा 238 र
न्युट्रन
235मा कुन चाहिँ हो सजिलै टुक्रिन सक्ने?
235.
टु।
235 चाहिँ अलिकति कम, यो चाहिँ यी दुइटामा यो अलि स्टेबल हुन्छ, 238 अलि स्टेबल हो दुइटाको कम्पेरिजनमा।
35.
यसलाई चाहिँ हार्ड टु फिसन, यो चाहिँ के हो त भन्दाखेरि अलमोस्ट नन फिसाइल हुन्छ। यो नन फिसाइल भनेको फिसन चाहिँ हुने but requires very high energy. यो चाहिँ के हो त भन्दाखेरि फिसनेबल छ, इजिली फिसनेबल हो, इजिली फिसनेबल छ यो चाहिँ। यो नन फिसाइलको मतलब टुक्रिँदै नटुक्रिने भनेको होइन, टुक्रिन्छ तर एकदमै हाई इनर्जीको पार्टिकलले हिर्काएपछि टुक्रिने हो। अब नेचरमा यो चाहिँ यसको एमाउन्ट चाहिँ लगभग तिम्रो चाहिँ 99 point more than 99.9% यो पाइन्छ भने यो चाहिँ लगभग 0.1%को हाराहारीमा यो पाइने होला। युरेनियम 99.9% 238 हो भने 0.1% जति चाहिँ को पाइनेवाला छ 235। भनेपछि दुइटामा कम्पोजिसन कसको एकदमै इजिली फिसन गराउनेवाला चाहिँ अलिकति कम मात्रामा पाइँदो रहेछ हामीलाई। हामीलाई काम लाग्ने खालको फिसन गर्न मिल्ने खालको युरेनियम चाहिँ धेरै पाइने कि थोरै पाइने? एक त युरेनियमै थोरै पाइन्छ, त्यसमध्ये पनि अब पाइएको युरेनियममा पनि अलिकति काम लाग्ने, सजिलै टुक्राएर त्यसबाट इनर्जी निकाल्न सक्ने युरेनियम अझै कम हुँदो रहेछ। ल अब म कुन चाहिँ फिसन गराउँदाखेरि कुन चाहिँ 238 वाला लिउँ कि 235 वाला लिउँ? 238 वाला लियो भने धेरै इनर्जी जरुरी पर्छ। अब यहाँ इक्वेसनमा लेख्नलाई त जुन लियो भने केही फरक पर्दैन थियो, तर ल्याबमै हामीले फिसन गराउनु पऱ्यो भने चाहिँ 238 भन्दा 235लाई टुक्राउन सजिलो हुन्छ। 235 युरेनियम 235लाई एउटा चाहिँ न्युट्रनले हिर्काइदेऊ न, न्युट्रन या प्रोटोन या कुनै लाइटर पार्टिकलले हिर्काउनु। अब हाम्रो सिलेबसमा न्युट्रनले हिर्काएको भएकोले गर्दा न्युट्रन लेख्छु। न्युट्रन चाहिँ कस्तो खालको भने नर्मल टेम्परेचरमा एक्जिस्ट गरेको अहिलेको न्युट्रन लिने थर्मल न्युट्रन, अर्थात् त्यो चाहिँ के त स्लो न्युट्रन भन्ने पनि भयो। अथवा ठ्याक्कै भन्यो भने कस्तो कति इनर्जीको लागि स्लो भन्नु भन्दाखेरि लगभग 0.085 MeV जति भएको न्युट्रनले हिर्काउने युरेनियमलाई। एकदमै हाई स्पिडको न्युट्रन युज नगर्नु क्या, हाई स्पिडको न्युट्रन युज गऱ्यो भने फेरि त्यसले युरेनियमलाई टुक्र्याउनुको सट्टामा उल्टै युरेनियमको न्युक्लियसलाई छेडेर आफू बाहिर हिँडिदिन्छ क्या, पेनेट्रेट गरेर बाहिर गर्छ। त्यही भएर 235लाई टुक्र्याउन के गर्ने, एकदमै हाई इनर्जीको न्युट्रन युज गर्ने कि एकदमै स्लो न्युट्रन युज गर्ने भन्दा? एकदमै हाई इनर्जीको हो भने त्यसले युरेनियमको न्युक्लियसै छेडेर हिँडिदिन्छ आफै क्या। अब यसको काम त के गर्यो भने युरेनियमलाई टुक्राउन त युरेनियमले यसलाई एब्जर्ब गर्नु पऱ्यो नि। पहिला त्यो स्लो न्युट्रन भएपछि युरेनियमले एब्जर्ब गर्छ, एब्जर्ब गरेपछि कम्पाउन्ड न्युक्लियस भन्यो 236, यो कम्पाउन्ड न्युक्लियस भन्यो, कम्पाउन्ड न्युक्लियस भन्छ। भनेको फिसन हुँदाखेरि सुरुमा के हुन्छ भने एकछिनका लागि न्युक्लियसको साइज बढ्दो रहेछ, कम्पाउन्ड न्युक्लियस भयो। अनि त्यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि अब त्यसपछि चाहिँ टुक्रिने हो यिनीहरू, टुक्रेर लाइटर न्युक्लियरमा कन्भर्ट हुन्छ। लेट्स चाहिँ यो 144 बेरियम क्रेप्टन 89 प्लस तिनवटा न्युट्रन यहाँबाट निस्केको थियो। अब यो युरेनियम टुक्रिँदै गर्दाखेरि के हो त, certain amount of energy release गर्नुपर्छ स्टेबल हुनको लागि त। भनेपछि त्यो कति इनर्जी फाल्छ त्यो इनर्जीलाई हामी के भन्छौँ, क्यू भ्यालु। कुनै रियाक्सन हुँदाखेरि कति इनर्जी रिलिज गर्छ त्यसलाई के भनिन्छ भन, क्यू भ्यालु।
Q.
Q value निकाल्ने हो भने के गर्नुपर्छ, यो रियाक्टेन्ट साइडको युरेनियमहरूको मासबाट प्रोडक्ट साइडको सबैको मास घटाउनु पर्यो, अनि त्यसलाई 931ले मल्टिप्लाई गर्नु पर्यो, हो कि होइन?
Q value.
हो।
त्यो सबै सारा काम गर्ने हामीसँग फुर्सद छैन। अब कति मास युरेनियमको लस भयो त्यो दियो भने त त्यहाँबाट कति इनर्जी निस्क्यो भन्ने आउँछ, छैन भने स्ट्यान्डर्ड डाटा कति सम्झिराख्ने अहिलेको लागि?
कति सम्झिनु थियो? 200 एमइभी। 200।
200।
अब यहाँबाट के नसम्झिनु भने यो रियाक्सन घोक्नु पर्दैन। यहाँ बेरियम क्रेप्टनको सट्टामा अरू नै प्रोडक्ट पनि आउन सक्छ। अरू नै प्रोडक्ट आयो भने न्युट्रोनको सङ्ख्या अरू नै हुन सक्छ। त्यही भएर यो हामीलाई एक्जाममा यो रियाक्सन घोकेर जाने होइन। खालि के गरौँ भने एउटा युरेनियमको एटम टुक्रिँदै गर्दा कति इनर्जी रिलिज गर्यो त है, पर फिसन कति इनर्जी आयो त भन्ने कुरा यो चाहिँ सम्झिनुपर्छ कि हामीले। यहाँ कतिवटा युरेनियमको एटमलाई टुक्राएको हामीले, कतिवटा युरेनियमको एटम हो भन न?
एउटा।
92।
एउटा नि, एउटा न्युक्लियस टुक्रेको भनेपछि त एउटा एटम त हो नि, होइन र?
एउटा।
हो।
भनेपछि एउटा युरेनियम एटम भनेको एकचोटि फिसन गर्दा एउटा युरेनियम न्युक्लियस टुक्रिँदै गर्दा कति इनर्जी निस्किँदो रहेछ?
200।
200।
200 MeV।
त्यो चाहिँ सोध्ने हो energy release during the plus टूमा 200 MeV निकालेको क्यालकुलेसन गर्थ्यौ तिमीहरू, युरेनियमको मासको डाटा लिन्थ्यौ, बेरियम क्रेप्टनहरूको मास हेर्थ्यौ टेबलबाट, अनि त्यसपछि घटाएर चाहिँ कति मास हरायो त्यसलाई 931ले मल्टिप्लाई गरेपछि 200 एमइभी भन्ने हुन्थ्यो। Energy release during, energy release per fission भनौँ, ड्युरिङ भन्दा नि पर फिसन। पर फिसन भनेको के हो त? पर एटम। पर फिसन भनेको कतिवटा न्युक्लियस टुक्रेको?
एउटा।
एक फिसन, एउटा।
एउटा।
Energy release per fission of uranium 235 भनेको कति भयो? 200 एमइभी। अब एक फिसनमा एउटा न्युक्लियस टुक्रिँदा यति हो, तर एउटा न्युक्लियस भनेको कतिवटा न्युक्लियन हो त? यहाँबाट हेर त,
215।
एउटा न्युक्लियसभित्र कतिवटा न्युक्लियन छ?
235।
भनेको 235वटा न्युक्लियन टुक्रिँदाखेरि 200 एमइभी इनर्जी निस्केको नि त भन्न पाइन्छ नि।
Yes sir.
भनेपछि एउटा टुक्रिँदा कति आउँछ त? एउटा न्युक्लियन टुक्रिँदा कति आउँछ त?
200 by 200।
Energy release per nucleon
0.85।
U 235 बराबर कति आउँछ त? 200लाई कतिले डिभाइड गर्नु? 235ले गर्दा
235।
0.85 MeV।
5।
0.85 MeV, 0.85 MeV भनेपछि एउटा न्युक्लियन युरेनियमको टुक्रिँदाखेरि कति इनर्जी आउँदो रहेछ? एउटा न्युक्लियस टुक्रिँदा कति? 200 एमइभी।
ए।
एउटा न्युक्लियोन टुक्रियो भने कति MeV?
0.8।
0.85।
0.8।
0.85 MeV। एउटा न्युक्लियोन भनेको कति मास हो भन त मलाई? है, एउटा न्युक्लियोन भनेको एउटा प्रोटोन या एउटा न्युट्रोन भनेको कति मास हो? 1 एमयु हो नि। प्रोटोनको मास या न्युट्रोनको मास भनेको लगभग कति एमयु हुन्छ?
1 MU।
1 MU भनेको कति केजी हो?
10 के पावर माइनस
भने एउटा न्युक्लियन टुक्रिनु भनेको कति केजी मास टुक्रेको भन्ने बुझ्छौ तिमी? एउटा न्युक्लियन टुक्रेको भनेको कति केजी मास टुक्रेको भन्ने बुझ्यो?
1.6 10 to the power minus 27 kg.
हो, त्यति केजी टुक्रिँदाखेरि कति मास आउँदो रहेछ, कति इनर्जी निस्किँदो रहेछ?
200 MeV।
कहाँ 200?
200 होइन, 0.85 मास
0.8।
अब यति केजी टुक्रिँदा यति आउँछ भने 1 केजी टुक्रिँदा कति आउँछ निकाल त ल।
0.85 by 1.6।
850 megawatt.
काम मेगावाट हो फेरि, जे पाइँदै 850 मेगावाट हुन्छ त्यो। डिभाइड गर ल, अहिले क्यालकुलेटरमा डिभाइड गर तिमीले अहिले र अनि डाटा याद गरेर ल। ए भाइ, यति केजीबाट कति इनर्जी निस्किरहेको छ भन्ने कुरा आयो। 0.85 एमइभी हो कि होइन? यति केजी युरेनियम टुक्रिँदाखेरि कति एमइभी इनर्जी आयो? 1 एमयु, यो एउटा न्युक्लियन भनेको मतलब त यति केजी यो त हो नि, त्यति केजी युरेनियम टुक्रिँदा कति इनर्जी आएको छ? 0.85 एमबी। 1 केजी टुक्रिँदा कति आउँछ त? युनिटरी मेथड गर न यसलाई। 0.85लाई कतिले डिभाइड गर? 1.67 10 to the power कतिले गर? -27। कति एमइभी आउँछ ल मलाई बताउ त, डिभाइड गर त।
5.06 into 10 to the power minus 26.
Minus कहाँ आउँछ यार, तलको माथि जाँदा प्लस भइहाल्छ।
5.0।
5.08 10को पावर 26।
Plus.
5 into ल यहाँ त्यसलाई कन्क्लुजन बनाएर लेखौँ है त। Energy Released during the fission of कति केजी? 1 केजी युरेनियम 235 बराबर कति आयो भन?
5 into 10 to the power 26.
5 into 10 to the power 26 केमा? जुलमा कि मेगा इलेक्ट्रोन भोल्टमा?
Mega electron volt.
याद गर, यही पनि अप्सन टिकार्न सोधिन्छ। एक्जाममा गएर क्यालकुलेट गर्ने होइन, डाटा स्ट्यान्डर्ड डाटाहरू पनि याद गर्दै जाने। 1 केजी युरेनियम टुक्रिँदा कति मेगा इलेक्ट्रोन भोल्ट इनर्जी निस्कियो? 1 केजी युरेनियम टुक्रिँदा कति मेगा इलेक्ट्रोन भोल्ट इनर्जी निस्कियो?
5
5 into 10 to the power 26.
अब तिमी जुलमा कन्भर्ट गर, जुलमा कन्भर्ट गर्नलाई के हुन्छ ल? 1 मेगा इलेक्ट्रोन भोल्ट भनेको 1.6 इन्टु कति हो भन, कति जुल हो?
10 को पावर minus 13।
-13 joule. इभी भनौँ भने 19 मेगा भनेपछि -13 जुल। ल कन्भर्ट गर त्यसलाई 1 पोइन्ट यसले मल्टिप्लाई गर्दा त मेगा इलेक्ट्रोन भोल्ट छ, त्यसलाई जुलमा लान कतिले मल्टिप्लाई गर्नु पर्यो? यसले मल्टिप्लाई गर बाबु, 5 into 10 to the power 26लाई 1.6 into 10 to the power -13ले multiply गर त।
8 को पावर 23।
गर न त्यो 13 13 त गइगयो, त्यहाँबाट 13 आउँछ, 16 पञ्चे 8 भनेपछि 10 to the power 13 जुलको अर्डरमा आउँछ।
Yes sir.
10 to the power 13 जुलको अर्डरमा आउँछ कि आउँदैन? ए भन न, 10 to the power 13 जुलको अर्डरमा आउँछ कि आउँदैन?
यस सर, आउँछ।
भनेको जुलमा सोध्यो भने चाहिँ energy released during the fission of 1 kg uranium 235 बराबर 10 to the power 13 joule भन्न पाइयो कि पाइएन?
Yes sir.
10 to the power 13 अगाडि कति आउला त? कति आउँछ त्यो हेरेर About 10 to the power कति रे?
8 आउँछ।
13 जुल। 16 पञ्चे 80 भनेपछि कति 8 आउँछ अगाडि?
Yes sir. 8 into 10 to the power 12 होला।
अर्डर अफ म्याग्निच्युड याद गरे हुन्छ। 10 to the power 13 joule option एउटा 10 to the power 13 वाला हुन्छ, अर्को 10 to the power 14, अर्को 10 to the power 16 वाला हुन्छ। जुलमा भन्दाखेरि 10 to the power 13, mega electron भोल्टमा भन्दाखेरि
10 power 26।
यो एमइभी याद गरे हुन्छ। एमइभीमा याद गर्यो भने एमइभीलाई जुलमा लाँदा कति हुन्छ त? इन्टु 10 to the power -13ले multiply गर्नु पर्यो। -13 गर्दाखेरि 26बाट 13 घटाउँदा त 13को आइहाल्छ नि त।
Yes sir.
यो कुराहरूबाटै तिमीलाई एमसीक्यू 4-5वटा यहीँबाटै बनाउने हो। एकचोटि रिकल गर, एउटा युरेनियमको न्युक्लियस टुक्रिँदा कति इनर्जी भनेर सोध्यो भने कति एन्सर गर्ने?
200 MeV.
200
200 MeV.
एउटा न्युक्लियन फिसन हुँदाखेरि कति इनर्जी युरेनियमको?
0.85.
0.85 megavolt.
1 KG uranium टुक्रिँदा कति energy?
5 into 10 to the power
5 into 10 power 26 megavolt.
26 MeV अर्थात् 10 to the power 13 joule. कस्तो खालको अब यहाँ हेर त, यो इनर्जी आएको खासमा के हो त? यो फिसन हुने क्रममा केही न केही सर्टेन मास अफ युरेनियम त लस भएको होला नि त।
हो।
Yes sir.
Certain amount of mass त युरेनियमको केमा कन्भर्ट भएको?
एनर्जीमा।
एनर्जीमा।
त्यसो भए एकचोटिमा कति यहाँ हामीले क्यालकुलेसन गरेर के निकाल्न सकिन्छ भने मास इनर्जीको रिलेसनबाट हामीले कति मास लस भयो अनि त्यो भनेको टोटल मासको कति पर्सेन्टेज हो त उता लस भएको मास भनेर निकाल्न सक्छौ। त्यसलाई ठ्याक्कै चाहिँ तिमीले के गर्न पाइयो त भन्दाखेरि कति मास चाहिँ कति पर्सेन्ट मास चाहिँ इनर्जीमा कन्भर्ट हुन्छ अरे भने लगभग लगभग about 0.1% mass of uranium 235 is converted into के त इनर्जी पर फिसन।
एनर्जी
एक फिसनमा करिब करिब कति पर्सेन्ट मास चाहिँ इनर्जी बन्दो रहेछ?
200।
कहाँ?
0.1।
एक फिसनमा करिब करिब कति पर्सेन्ट मास चाहिँ इनर्जी बन्दो रहेछ?
0.1%।
यसरी निकाले नि हुन्छ क्या। अब यो निकाल्ने तरिका चाहिँ के हो भन्छौ भने टोटल इनर्जी कति निस्केको?
200 mega electron volt.
200 mega.
Energy भनेको त के हो त? कति मास युरेनियमको कन्भर्ट भएको हो त, त्यसलाई 931 ले मल्टिप्लाई गरिदिए त भइगयो त। अब 200 एमइबी निस्केको छ, युरेनियमको कति मास इनर्जीमा कन्भर्ट भएको त यहाँबाट आइहाल्छ त। Mass of uranium converted into energy भनेको कति आउने भयो? 200 बाई कति आउने भयो?
931।
931 एमयु आइदिन्छ। अब यो भनेको टोटल मास युरेनियमको सुरुमा कति थियो भन त? टुक्रिनुभन्दा अगाडि कति छ?
235
235।
235 के? पहिला पढाएको मास अफ न्युक्लियस भनेको ए इन्टु 1 एमयु हुन्छ भनेर लेखाइदिएको थियो तिमीलाई अस्ति।
AMU.
Mass of nucleus भनेको ए इन्टु 1 एमयु भन्नु भनेको के होइन?
Yes sir.
भनेपछि टोटल मास कति? 235 कि 235 AMU?
235 AMU
235 AMU.
Percentage of mass निकाल्नु कति कन्भर्ट हो भनेर निकाल्नु पऱ्यो भने त यो डेल एमलाई टोटल मासले डिभाइड गर्नु पऱ्यो। टोटल मासले डिभाइड गर्नु पऱ्यो कति? 235 इन्टु 100 गर्नु पऱ्यो।
into 100.1%.
डेल एमको भ्यालु राख यहाँनिर, यसो गर्दाखेरि करिब करिब कति आइपुग्छ भने 0.1% जति आउँछ।
1%।
भनेपछि अब त्यो क्यालकुलेसन गर्न त्यो लाग्ने होइन क्या, यो डाटा याद गरिराख्ने। युरेनियमसँग रिलेटेड चाहिँ तिमीलाई याद गरिराख्ने, सोद्धा युरेनियमसँग रिलेटेडै बनाएर सोध्छ। अरू कुनै फिसन दियो भने यति पर्सेन्ट मास चाहिँ इनर्जी बनेको थियो, त्यसमा कति इनर्जी निस्क्यो भन्ने कुरा गर्छ। अब यति मास लस भएको छ भने इनर्जी कति निस्क्यो त मासलाई हामी इनर्जीमा कन्भर्ट गर्न आइहाल्छ हामीलाई, आउँछ होइन? मास यति लस भयो भन्यो भने इनर्जीमा लान आउँछ कि आउँदैन?
आउँछ आउँछ।
आउँछ sir.
Del M into 90।
ल about 0.1% mass energy चाहिँ मा कन्भर्ट भएछ युरेनियम एकचोटि फिसन हुँदाखेरि है त, एउटा युरेनियम फिसन हुँदाखेरि। ल यतिबाट तिन चारवटा क्वेसन याद गर्नु पर्यो। ल अब यसरी आयो तिमीलाई, find the rate of fission of uranium 235 if uranium 235 in order to
Sir एकचोटि ब्याक साइड गरिदिनु।
generate power of 2 watt, the energy released per fission of uranium 235 is about 200 MeV. Option A ma 6.25 10 to the power 10 per second. B ma 1.9 into 10 to the power 12 per second. C ma 6.25 into 10 to the power 13 per second. E ma none. Rate of fission एक सेकेन्डमा कतिवटा युरेनियम टुक्राउनु पर्छ 2 what power निकाल्न?
A 6.25 into 10 to the power 10.
A हुन्छ 6.25 into 10 को power 10 per second.
ल बताऊ, एक सेकेन्डमा कतिवटा युरेनियम टुक्रायो भने 2 what power generate हुन्छ भन्छ। पावर भनेको के हो? टोटल इनर्जी बाई टाइम के होइन भन न।
हो।
पावर भनेको टोटल इनर्जी, टोटल इनर्जी भनेको के त?
NE by T.
NE by के गर्न पाइन्छ? एनई भनेको एकचोटिको फिसनमा निस्केको, यो पर फिसन, एक फिसनमा निस्केको इनर्जी, त्यस्ता एनवटा फिसन भयो होला, डिभाइड बाई टी गरौँ। Number of fission per second निकाल्दाखेरि चाहिँ कति भयो त? पावरलाई energy पर फिसनले डिभाइड गर्यो, यसले डिभाइड गर्यो।
Energy
एक फिसनमा 200 आउँछ, त्यस्ता कतिवटा फिसन गर्नुपर्छ त भनेको त हो नि, एनवटा फिसन गर्नु पर्ला। टोटल इनर्जी एनई। अब पावर दिएको छ तिमीलाई कति what? 2 what.
दुई
Energy per fission कति दिएको छ?
200 MeV।
एमइबी छ, एमइबीलाई केमा चेन्ज गर्नु पर्यो?
जुलमा 10।
माथि वाट भनेपछि त तल पनि त एसआई युनिट त बनाउनु पऱ्यो। जुलमा लान कतिले मल्टिप्लाई गर्ने? 10 to the power minus 13। यो गर्दाखेरि तिम्रो एन्सर आइपुग्नेवाला छ कति रे? 6.25 into 10 to the power
10।
10 per second.
10 per second, 6.25 into 10 to the power 10 per second. ठिक छ। यस्तै खालको मैले रेट अफ फिसन निकाल्ने जस्तै उतातिर मैले number of photon emitted per second निकाल्ने फर्मुला लेखाएको थिएँ होइन र?
Yes sir.
Power by energy of photon गरेपछि के आउँछ? Number of photon emitted per second आउँछ नि, P by HF.
Yes sir.
यहाँ के छ? Power by energy per fission गरेपछि कतिवटा फिसन हुन्छ एक सेकेन्डमा भन्ने आउँछ कि आउँदैन
आउँछ।
है? ल, यस्तो खालको क्वेसन पनि तिमीलाई सोध्न सक्ला।
सर, यो कसरी आयो sir?
ल, अब
2 by 200 into 1.6।
यो लेखेको बुझ्छौ यहाँनिर? पावर भनेको टोटल इनर्जी बाई टाइम बुझ्छौ बुझ्दैन?
Yes sir.
त्यो बुझ्छौ भने तिमीलाई चाहिँ P by E energy per fission कति दिएको छ क्वेसनले?
200 mega volt.
Mega भोल्टलाई राख्ने कि जुलमा लाने त्यसलाई?
यसमा।
किनभने पावर वाटमा छ भनेपछि तल पनि त वाट भनेको एसआई भनेपछि तल पनि एसआई बनाउनु परै परेन।
Yes sir.
जुल बनाउन कति हुन्छ त? मेगा इलेक्ट्रोन भोल्टलाई जुलमा लाँदा कतिले मल्टिप्लाई गर्ने? अघि भनेको थिएँ त 1 मेगा इलेक्ट्रोन भोल्ट भनेको, 1 मेगा इलेक्ट्रोन भोल्ट भनेको कति?
1.6,
1.6 into 10।
1.6 into 10को power minus 13।
13 joule. त्यही गरेको त हो नि, त्यही गरेको
Joule.
सर, एकचोटि ब्याक साइड गरिदिनु।
भयो। ल, अब हामी टाइप्स अफ फिसन गरौँ।
हजुर।
टाइप्स अफ फिसन हामी दुई टाइपको, अब हामी चाहिँ टाइप्स अफ फिसन भन्दा नि चेन रियाक्सन भन्न खोज्दैछौँ। अब चेन रियाक्सन जस्तो फिसन चेन कसरी जाने त? चेन रियाक्सन भनेको यदि सिङ्गल फिसनले अरू मल्टिपल फिसन कज गर्छ भने that is called chain reaction. र सिङ्गल फिसन पछि अरू फिसन इनिसिएट हुँदै जान्छ भने that is called chain reaction. Chain reaction पनि हामी दुई प्रकारको चेन रियाक्सन हुनसक्छ। के के हुनसक्छ भनौँ न? एउटा अनकन्ट्रोल्ड
कन्ट्रोल।
चेन रियाक्सन, अर्को के त कन्ट्रोल्ड चेन रियाक्सन है। कन्ट्रोल्ड अनकन्ट्रोल्ड दुईटा। अब अनकन्ट्रोल्ड चेन रियाक्सन भनेको कस्तो भने जस्तो सुरुमा तिमीले एउटा युरेनियमलाई टुक्रायो, कतिवटा न्युट्रन निस्किन्थ्यो भन्नु त यहाँबाट? कतिवटा न्युट्रन प्रड्युस भएको थियो अहिलेको रियाक्सनमा?
तिनवटा।
ठिक छ।
तिनवटा।
यो तिनवटा न्युट्रनको पनि अब हामीले यदि इनर्जी युरेनियमलाई टुक्राउन के त एकदमै हाई स्पिडको न्युट्रन चाहिन्छ कि स्लो स्पिडको?
स्लो स्पिडको।
Slow speed.
अब यो निस्केका न्युट्रनको समस्या के हुन्छ भने एकदमै हाई इनर्जी बोकेर निस्किन्छ क्या इमिट हुँदाखेरि। यो युरेनियम टुक्रेर प्रड्युस हुने न्युट्रनहरू चाहिँ एकदमै हाई स्पिडका साथ निस्केका हुन्छन्। अब यिनीहरूको स्पिडलाई हामीले केही गरेर स्लो डाउन गरिदिउँ कुनै डिभाइस युज गरेर। अब मोडुरेटरहरू युज गरौँ न। मोडुरेटर भन्छ क्या, न्युट्रनको स्पिडलाई स्लो डाउन गर्ने डिभाइसलाई के भनिन्छ? मोडुरेटर।
Heavy water.
न्युट्रनको स्पिडलाई स्लो डाउन गर्ने डिभाइसलाई के भनिन्छ? मोडुरेटर। जहाँ रियाक्सन भइरहेको छ यो त्यहाँनिर मोडुरेटरहरू हामीले इन्स्टल गरिदिउँ। त्यो गरियो भने के गर्छ भने यिनीहरूको त्यो चाहिँ त्यो मोडुरेटरले यिनीहरूको न्युट्रनको स्पिडहरू घटाइदिन्छ। अनि घटाएपछि ठ्याक्क अब चाहिँ एउटा थर्मल स्पिडमा एउटा एकदमै उसमा कन्भर्ट भएपछि अब यो तिनवटा न्युट्रनलाई पनि हामीले के गर्न सक्छौँ भने बाँकी भएको युरेनियमलाई टुक्राउन युज गर्न सकिन्छ कि सकिँदैन? अब हामीले जति युरेनियम ल्याएको थियो त्यो भइभरको युरेनियम त एकैचोटि फिसन भएर सिद्धिने त होइन, जम्मा जम्मी 0.1% युरेनियम मात्र सकिन्छ एकचोटिमा भनेको थियो अघि। अब बाँकी युरेनियम त्यहाँ होला, बाँकी युरेनियम पनि के गर्छ त भन्दाखेरि यो तिनवटा न्युट्रनले तिनवटा युरेनियमलाई टुक्राउने चान्स छ कि छैन भन न?
छ।
छ।
तिनवटा न्युट्रन भएपछि तिनवटा युरेनियमको एटम टुक्रिन्छ कि टुक्रिँदैन त? तिनवटा टुक्रियो भने हरेकबाट फेरि ती तिनवटा न्युट्रन आउँछ कि आउँदैन?
आउँछ।
अब फेरि कतिवटा जम्मा कतिवटा युरेनियम टुक्राउन सकिन्छ?
नौवटा।
9।
9वटा।
नौवटा।
भनेपछि यसरी रियाक्सन के हुँदै गयो त?
नौवटा।
कन्सट्यान्ट रेटमा अगाडि बढ्यो कि मल्टिप्लाई हुँदै गयो त?
मल्टिप्लाई हुने भयो।
मल्टिप्लाई
त्यस्तो खालको रियाक्सनलाई के भन्ने?
अनकन्ट्रोल्ड।
अनकन्ट्रोल्ड।
अनकन्ट्रोल्ड भनेको यहाँ इनर्जी के हो त? एउटा युरेनियम टुक्रिँदा 200 एमइबी आउँथ्यो भने तिनवटा टुक्रिँदा कति?
600।
एउटा युरेनियम टुक्रिँदा अघि पढाएको थियो 200 एमइबी, अब तिनवटा टुक्रियो भने त कति?
600।
अनि यसो गर्दै जाँदा इनर्जी पनि एउटै रेटमा प्रोडक्सन हुँदै जान्छ कि बढ्दै गयो?
बढ्दै गयो।
यो एक्सप्लोजनको लागि, बम सम बनाउनको लागि, एक्सप्लोसिभ कुराको लागि चाहिँ यो अनकन्ट्रोल चेन रियाक्सन युज गर्छ क्या। एटम बम सुन्थ्यौ नि, atom bomb.
Atom bomb.
Atom बमको principal, atom बममा कुन रियाक्सन युज गरिएको हुन्छ भन्दा अनकन्ट्रोल चेन रियाक्सन युज गरेको हुन्छ एटम बममा। भनेको अनकन्ट्रोल चेन रियाक्सन भनेको हामीले के बुझ्नु पर्यो भने इनर्जी is multiplied है। यसमा जुन रियाक्सनमा इनर्जी मल्टिप्लाइड हुँदै जान्छ त्यसलाई के भन्नु पर्यो? जुन फिसनमा इनर्जी के हुँदै जान्छ, मल्टिप्लाइड हुँदै जान्छ, त्यसलाई के भन्नु पर्यो? Uncontrol chain reaction. यो युज इन कहाँ भन त? Atom bomb. यो अनकन्ट्रोल चेन रियाक्सन केमा युज गरिएको हुन्छ? केमा हुन्छ? एटम बममा। अब कन्ट्रोल भनेको चाहिँ के गर्नु पर्यो भने अब रियाक्सन कन्ट्रोल गर्ने हो भने न्युट्रोनको सङ्ख्या कन्ट्रोल गर्नु पर्यो, त्यहाँभन्दा अरू उपाय देखेको छैन मैले चाहिँ, हो कि होइन? यसरी आएका न्युट्रोन जुन तिनवटा न्युट्रोन आएको थिए, अब रियाक्सनलाई हामीले कन्ट्रोल गर्ने एउटै रेटमा अगाडि बढाउने हो भने के गर्नुपर्छ ल भन त? सुरुमा एउटा युरेनियम टुक्रायो भने पछि पनि एउटै एउटै रेटमा टुक्राउने हो भने त के गर्नु पर्यो? यो दुईवटा न्युट्रोन त फाल्तु भयो त। यी दुईवटा न्युट्रोनलाई हामीले चाहिँ एब्जर्ब गऱ्यौँ भने, यो दुईवटा न्युट्रोनलाई कन्ट्रोल गरियो, दुईवटा न्युट्रोनको सङ्ख्या चाहिँ हामीले एब्जर्ब गऱ्यौँ भने अब एउटा सिङ्गल न्युट्रोन मात्र बाँकी हुन्छ। एब्जर्ब गराउनलाई हामीले न्युट्रोनको पपुलेसन कन्ट्रोल गर्नलाई कन्ट्रोल रडहरू इन्स्टल गरेको हुन्छ त्यहाँ, जसले न्युट्रोन एब्जर्ब गरिदिन सक्छ। न्युट्रोन एब्जर्ब गर्यो भने त त्यहाँ न्युट्रोनको सङ्ख्यामा कमी आयो, त्यसो भए चाहिँ फिसन अटोमेटिक कन्ट्रोल हुन्छ कि हुँदैन?
सर, युरेनियम तिनवटा मात्र किन टुटिन्छ?
तिनवटा मात्र होइन, दुईटा पनि हुनसक्छ, चारवटा पनि हुनसक्छ। युरेनियम दुईटा मात्र टुक्रिने भन्ने होइन, एउटा न्युट्रोनले एउटा टुक्रायो भनेको।
ए, इक्जाम्पलको दरमा लिनुभयो तिनवटा?
तिनवटा टुक्राएको भनेको छैन कि, कहाँ तिनवटा न्युट्रोन तिनवटा निस्केको देखाएको थिएँ मैले।
यति तिनवटा।
तिनवटा त अहिलेको रियाक्सन हेर न, अहिलेको रियाक्सनमा तिनवटा आएको थियो बेरियम र क्रेप्टन भन्दाखेरि। बेरियम क्रेप्टन नबनेर अरू नै प्रोडक्ट बन्यो भने दुईवटा पनि आउन सक्छ, चारवटा पनि आउन सक्छ। इन एन एभरेज एउटा फिसनमा 2.5 न्युट्रोन निस्किन्छ भन्छ क्या। Average number of neutron produce per fission भनेको 2 पनि नहान्ने, 3 पनि नहान्ने, 4 पनि नहान्ने, 2.5 भन्ने। Average number of neutron produce per fission. अघि मैले एक्जाम्पलमा के बनेको देखाएको थिएँ? बेरियम र क्रेप्टन। त्यही भएर मैले रियाक्सन नगएको है भनेको थिएँ। जहिले पनि बेरियम क्रेप्टन नै प्रोडक्ट हुनुपर्छ भन्ने जरुरी हुँदैन। बेरियम क्रेप्टन फर्मेसन भएको बेलामा चाहिँ तिनवटा न्युट्रोन निस्केको थियो। अरू जेनोनहरू अरू नै बन्यो भने चाहिँ फेरि दुईवटा या चारवटा पनि न्युट्रोन निस्किन सक्छ। सो इन एन एभरेज बोल्यो भने चाहिँ पर फिसन 2.5वटा न्युट्रोन निस्किन्छ भन्छ। अब अहिलेको मेरो एक्जाम्पलमा चाहिँ ती तिनवटावाला थियो, त्यो भएर मैले ती तिनवटाको कुरा गरेँ। अब हामीलाई चाहिँ सुरुमा एउटा युरेनियम टुक्रियो, तिनवटा न्युट्रोन आए। अब फेरि पनि हामीले एउटै मात्र टुक्राउनु छ भने दुईवटा न्युट्रोनलाई कन्ट्रोल गरिदिनु पर्यो, जसले न्युट्रोन एब्जर्ब गर्न सक्छ त्यस्ता खालका डिभाइसहरू त्यहाँ इन्स्टल गर्नु पर्यो, जसलाई हामी के भन्छौँ? कन्ट्रोल रड भन्छौँ
कन्ट्रोल चेन रियाक्सन।
है, कन्ट्रोल रड भन्छौँ। त्यसको बारेमा लेख्थ्यौँ होला। अहिले यो न्युट्रोनको सङ्ख्यालाई कन्ट्रोल गर्यो भने अब फर्दर यसले एउटा मात्र युरेनियम हिर्काउँछ, फेरि तिनवटा आएका न्युट्रोनमा दुईवटा कन्ट्रोल गरिहाल। सुरुमा जतिवटा न्युट्रोन के अरे जतिवटा युरेनियम टुक्रिन्छ पछि पनि त्यति नै सङ्ख्यामा टुक्रिँदै गयो भने त्यसलाई कन्ट्रोल चेन रियाक्सन भन्नु। यति बेला इनर्जी मल्टिप्लाइड हुन्छ कि के हुन्छ?
Remain constant.
Constant.
Produced
Constant हुन्छ।
Constant rate. अनि यस्तो खालको रियाक्सन चाहिँ युज इन न्युक्लियर रियाक्टर अर्थात् पावर प्लान्ट। न्युक्लियर रियाक्टर अर्थात् पावर प्लान्टको प्रिन्सिपल चाहिँ केमा बेस भएको हुन्छ त? अनकन्ट्रोल चेन रियाक्सन कि control chain reaction?
Controlled chain reaction.
ल यो कुरा गर, भोलि म तिमीलाई चाहिँ त्यो मोडुलेटर, कन्ट्रोल रड, यो न्युक्लियर रियाक्टरको बारेमा दुई चार शब्द भनेर अनि फ्युजन रियाक्सनमा जाउँला हामी, न्युक्लियर फ्युजनतिर।
सर, रियाक्टरमा लाइक कुनै एक्सिडेन्ट भयो भने अनकन्ट्रोल चेन रियाक्सन हुन्छ होइन?
अब कन्ट्रोल रडहरूले काम गर्न छोड्यो, कहिले काहीँ अब डिजास्टर आउँछ नि, सुनामी केही आएर दुनियाँ गरेर भने चाहिँ अब त्यो कन्ट्रोल नहुन सक्छ। त्यसपछि रेडिएसन हेजार्डहरू चाहिँ अब न्युट्रोनहरू चारैतिर एटमोस्फियरमा फिँजिन सक्छन् क्या त्यसरी।
Chain reaction
Yes sir, मैले एउटा मुभी हेरेको थिएँ लाइक From that.
सर, रियाक्टर पछि के लेखेछ?
power plant, power plant त्यस्तो हुन्छ नि। जापानमै तिम्रो अलि दुई चार भनौँ न 8-10 वर्षै भयो होला, त्यो एकचोटि सुनामी जाँदाखेरि त्यहाँ चाहिँ ठुलो क्षति पुगेको थियो पावर प्लान्टमा।
सर, सर,
भन
एउटा क्वेसन थियो।
भन न क्वेसन
न्युक्लियर फोर्सलाई फोर्स भन्नुभएको थियो नि, त्यसको मिनिङ के हो?
के अरे
न्युक्लियर फोर्सलाई सेचुरेटेड फोर्स भन्नुभएको थियो नि, त्यसको मिनिङ के हो सर?
त्यो भनेको प्रोटोन प्रोटोन बिचमा जति एमाउन्ट अफ फोर्स लाग्छ, न्युट्रोन न्युट्रोन बिचमा पनि त्यति नै र प्रोटोन र न्युट्रोनको बिचमा पनि त्यति नै। हरेक सेट अफ न्युक्लियनको बिचमा समान किसिमको फोर्स एक्ट हुन्छ, त्यही भएर यसलाई सेचुरेटेड भनेको छ।
सर, एटोमिक डेन्सिटी कति हुन्छ?
हजुर,
एटोमिक डेन्सिटीको कुन अर्डरमा हुन्छ सर?
एटोमिक डेन्सिटी त हामीले मास र उसको गरेर अब कसको हो त एटोमिक डेन्सिटी एउटै अर्डर हुँदैन, एटम एटम फरक हुन्छ नि। न्युक्लियर डेन्सिटी नै कन्सट्यान्ट थियो, एटोमिक डेन्सिटी सबैको कन्सट्यान्ट हुँदैन, एटम अनुसार फरक हुन्छ, कुन एटमको त्यो अनुसारले।
हजुर, धन्यवाद।
न्युक्लियर डेन्सिटी चाहिँ सबैलाई अलमोस्ट सेम, एटोमिक डेन्सिटी सबैको सेम हुँदैन, फरक फरक हुन्छ। हाइड्रोजन एटम र आइरन एटमको एउटै हुँदैन, अब न्युक्लियसको हेऱ्यो भने चाहिँ एउटै हुन्छ फेरि। ठिक छ ल।
सर, मात्र मोडुलको एमसिक्यू प्र्याक्टिस गर्दा पुग्छ कि अर्को?
हजुर, मात्र।